पाङ्रे पनि आएछ। बस पाङ्रे बस, तेरै छ दिन। ल म आज एउटा राजनीति पार्टीले गरेका गतिविधिहरूको एउटा छोटो गीत गाउँछु र यसैलाई यसो ध्यान दिएर सुन्नुहोस् है त। राजनीति पार्टीले गाउँ भाँडियो, राजनीति पार्टीले गाउँ भाँडियो, नजिकको नाता पनि पर टाढियो, नजिकको नाता पनि पर टाढियो। एकै घरका परिवारको छुट्टा छुट्टै पार्टी हो र, एकै घरका परिवारको छुट्टा छुट्टै पार्टी, सत्य कुरा कोही बोल्दैनन्, बोल्छन् सबै ढाँटी। आफ्नो मान्छे आए पनि पर पर सर्छन्, आफ्नो मान्छे आए पनि पर पर सर्छन्, विपक्षलाई देख्यो भने भित्री आँखा तर्छन्, विपक्षलाई देख्यो भने भित्री आँखा तर्छन्।
अब केरा जस्तै मिठो कविता प्रस्तुत गर्न आउँदै हुनुहुन्छ बहुचर्चित कलाकार घनश्याम एन्टिना, उहाँलाई हार्दिक निमन्त्रणा छ। केरा जस्तै मिठो कविता सुन्नुपर्छ।
ओहो, सुरुमै केरा हो?
केरा यहाँ त पुरै कार्यक्रमको नामै केरा कविता र गाईजात्रा।
एक कोसा केरा खाइ नसक्नेलाई केही कारबाही छ क्या हो?
कारवाही छ यहाँ त, यहाँ त कारवाही छ।
ओहो, लु गर गइ हुन्छ ल। दामोदरजीको हातबाट केरा खानु पायो घन्टे।
अलिकति बाँकी छ, यो फाल्नु न नि, केरा त फाल्नु हुँदैन। हो ल, यो चाहिँ फाल्ने हो, बल देखाएर, केरा खाएको बल देखाएर फाल्ने हो।
ल
अब केरा जति मिठो खाइयो त्यति मिठो कविता सुनाउनु पर्छ।
हजुर,
सुरु गरौँ।
अब खासै कविता त आउँदैन, यो गाईजात्राको माहौल भावनाले छोटो 4 लाइन कविता है,
आउँदैन? हजुर। ओ भइगयो नि, पुग्यो पुग्यो, मिठो हुनु पर्यो केरा जस्तै।
कसको भोइसमा सुन्नु ल भन्नुहोस्।
तपाईँलाई सबभन्दा म्याच गर्ने पूर्व प्रधानमन्त्रीकै हो, त्यही भोइसमा जाओस् जाओस्।
हजुर, शेरबहादुर देउवा। ल भदलाई उनी अगाडि बढुन्, प्रधानमन्त्री बनुन्, मलाई दाई भने नि भनुन् माटुक्ने, नभने पनि नभनुन्, तर मेरीलाई सबैले भाउजू भनुन्, भन्दाहरूलाई प्रधानमन्त्री नि भनुन्, सबैले गनुन्, मलाई जे भने नि भनुन्, गने नि गनुन्, नगने नि नगनुन्, माटुक्ने यत्रो लौ।
कति राम्रो कविता, लु केरा जस्तै मिठो कविता सुनाउनु भयो, हजुरलाई धन्यवाद छ।
मिठो केरा खुवाइदिनु हो, तपाईँलाई पनि धेरै धन्यवाद।
धन्यवाद। ल
ल हस्,
धेरै धेरै धन्यवाद छ। केरा जस्तै मिठो कविता सुनाएर गइसक्नु भएको छ घनश्याम एन्टिना सर। अब कविता भन्न आउँदै हुनुहुन्छ पूर्णबहादुर खड्काज्यू।
केरा चाहिँ खानै पर्ने हो
केरा त केरा जस्तो कविता होइन, तपाईँलाई केरा खान के डर हो?
होइन? यो राजनीतिमा घुस खान्छन्, भ्रष्टाचार गर्छन् भने त तपाईँ मलाई घुस खुवाएको हो।
कविले केरा खान्छन्। ल ल यो फाल्नुहोस् केरा खाएको जोसमा। अब कवि
ल यो केरालाई घुस भने पनि भुस भने पनि म एउटा सानो दुई लाइन राजनीति कविता भन्छु।
दुई लाइन कविता लु लु भन्नु भन्नु भन्नु।
मलाई मन पर्न छाड्यो राजनीति, खान पर्दो रहेछ घुस, पहिल्यै खान दिए केरा घुस, गर्न पर्दो रहेछ भ्रष्टाचार। म देख्छु गाउँघरमा दाजुभाइ आमा बुवाको दुःख देख्छु, गाउँघरमा पीडा देख्छु, म घुस र भ्रष्टाचार गर्न कहाँ सक्छु, म झुट्टो बोल्न सक्दिनँ, जनताको समस्या देख्न सक्दिनँ, त्यसैले मलाई मन पर्न छाड्यो राजनीति, त्यसैले मलाई मन पर्न छाड्यो राजनीति भन्ने हो।
ओहो, राजनीति मात्रै मन पर्न छोड्यो नि।
अब त छोड्यो राजनीति भनेपछि मलाई रक पनि मन पर्न छोड्यो।
ल कविता मन पर्दै गरोस्, तपाईँलाई धन्यवाद छ।
हस्।
धेरै धेरै धन्यवाद छ पूर्णबहादुर खड्कालाई। अब गाईजात्रा कविता प्रस्तुत गर्न आउँदै हुनुहुन्छ ठाकुर आचार्यज्यू। ल।
अब केरा कवि सम्मेलनमा आउनुभयो।
कति मिठो कविता खायो नि खायो, अब लाइयो नि लाइयो, कति राम्रो केरा देश।
म खान लाग्यो भन्थ्यो, केरा खानै लाग्यो बुढो मान्छेलाई। लु यो केरा खाएको जसो यो फाल्नुहोस्, उता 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 फाल्नुहोस् बाहिर। अनि केरा जस्तै मिठो कविता सुनाउनु पर्छ, अलिकति आएर सुनाउनु।
कति राम्रो जाली रुमाल आफै किन्नु पर्यो, कति राम्रो जाली रुमाल आफै किन्नु पर्यो, अरूलाई हँसाउन आफै रुनु पर्यो। देशको चिन्ता अति भयो तर अब नेता सम्हाल्ने सुरु गर। हे हरि देशै भयो मन परी। हेर्नुहोस् त यो अब एउटा सानो छ।
ल
जिन्दगीको सस्तो जीवन कहिले पाउने छैन, जहाँ सङ्कट ती उपाय अब कहिल्यै भएन। जन्मदिन भावी लेख लेख्नै पर्ने टम्म, आकाश पाताल चन्द्र सूर्य रहन्जेलसम्म। हे हरि यो पृथ्वी माताले रक्षा गरून् नि, पशुपतिनाथले रक्षा गर्नुपर्छ। 14 अञ्चल 77 जिल्ला, अब कुरो मिल्ला कि नमिल्ला सिद्धियो।
कविता सिद्धियो। ल साह्रै राम्रो कविता भन्नुभयो, हजुरलाई धन्यवाद छ है। धेरै धेरै धन्यवाद छ ठाकुर आचार्यज्यूलाई, उहाँले केरा जस्तै मिठो कविता सुनाएर जानुभयो। अब केरा जस्तै मिठो कविता सुनाउन आउँदै हुन्छ सुचिता काफ्ले।
थोर थोरै हेरेँ।
ल अब यहाँ त केरा जस्तै कविता सुनाउनुपर्छ, केरा खाएर फेरि कस्तो बाङ्गो केरा परेछ तपाईँको। ल हेरौँ त, केरा पनि कस्तो बाङ्गो।
धेरै नसकाउनु, धेरै हुन्छ।
अब अलिकति ओहो यति खाने केरा, केरा धेरै नखाने, कविता केरा जस्तै हुनुपर्छ, अलिकति थोरै खानु।
धेरै खाने बानी छैन, चिलिम हुनुपर्छ।
अनि ओहो यो केरा बाँकी छ है, उहाँले केरा खानु बाँकी छ, देखिरहनु भएको। ल अब केरा जस्तै मिठो कविता सुनाउनुहोस्।
खाँदै गाउँदै गर्नुपर्छ।
कसको कविता हो?
कविता मेरै हो यो,
हजुर, तर तोयाना सुवेदीले लेख्नुभएको कविता तपाईँको हो। लु सुनाउ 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 जाम।
ठिकै छ। ल, गाईजात्रा भएको भएर
हो
यसलाई अर्थको अनर्थ नलाउनु होला भनेर पनि मैले जनतालाई भन्न चाहन्छु है।
ल ल, जनता तपाईँ नेता मान्छे, जनताले पत्याउँछ। ल जाम जाम जाम।
चाहिँदैन मलाई कोही सत्ता मात्र भए पुग्यो, गिरिबन्धु त्यही सत्ता समाएर ममा लुक्यो।
ओहो
अर्को छ ललिता बस्ने निवास पनि लिन्छु म, मिठा भाषणका पोका प्रजालाई दिन्छु म। वर्षायाम हुँदा पानी जहाज पनि ल्याउला, गाउँ बस्ती डुबाएमा प्रजा त्यसैमा चढाउला।
ओहो ल राम्रो राम्रो राम्रो।
घरमा सबको चुलो बल्ने छ ग्यासले अब, पाइपमा सिधै पुग्छ दुःख हुँदैन अब।
ओ वाह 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 वाह।
भ्रष्टाचार हुँदै हुन्न दसी भए लुकाउँछौ, मेरो विरुद्धमा बोल्ने भए त्यही धुलाउँछौ।
ओहो हो हो राम्रो राम्रो राम्रो।
धेरै सङ्घर्षले जेल नेल खाए कति कति, सत्ता भन्दा अरू केही देख्दिन म यहाँ रति।
ओहो
प्रजाको तन्त्र जप्दैछु भोग ऐश्वर्यमा डुबी, सेवा गर्न प्रजाबाट असुल छु म करै रति।
ओहो ओहो
रङ्गमञ्च यो संसद कला देखाउँछौ यहाँ, गणतन्त्र कलाकार दले घुम्छौ जहाँ तहाँ।
ओहो राम्रो राम्रो राम्रो।
म बाँचेसम्म यो सत्ता छोड्न मिल्दैन केही गरी, आर्यघाट पुगे मात्र बिसाउला घरि घरि, बिसाउला घरि घरि।
ल कति मिठो कविता, आर्यघाट नपुगुन्जेलसम्म सत्ता नछोड्ने भनेर सुचिता काफ्लेज्यूले केरा जस्तै मिठो कविता सुनाउनु भयो।
हो,
पुरै केरा खानुभएको भए झन् कति राम्रो हुन्थ्यो। हजुरलाई धेरै धन्यवाद छ।
धन्यवाद।
केरा जस्तै मिठो कविता सुनाएर सुचिता काफ्ले गइसक्नु भएको छ। अब केरा जस्तै मिठो कविता सुनाउन आउँदै हुनुहुन्छ गायन राई। ल केरा जस्तै मिठो कविता सुनाउनु पर्छ है।
सरी, मलाई केरा खाने बानी छैन।
केरा त खानै पर्छ, यो त केरा नखाइकन कविता सुनाउनै पाइँदैन।
मलाई केरा खाने बानी छैन।
केरा त अलिकति खानु पर्यो।
Next time, sorry.
केरा नखाने?
मेरो तर्फबाट तपाईँ खानु त।
ओ केरा नखाने, केरा नखाइ त भएन,
मेरो केरा खाने बानी छैन मेरो तर्फबाट।
बानी छैन। केरा खाने बानी नभएको कवि तपाईँ पर्नुभयो पहिलोचोटि।
त्यसो भए हजुरले फुल दिन्छु।
ओहो ल लु कविता सुनाउनु।
मेरो यो कविताको शीर्षक चाहिँ रहेको छ
राता काला होला,
रातो गाला होइन, माया प्रेम।
माया प्रेम, ल ल ल त्यही भएर यो दिएको छ।
ओहो,
ल
के लेखेको रहेछ उसमा चाहिँ, तिमीलाई फुल दिए तिमीले झारपात बन्यौ, तिमीलाई फुल दिए तिमीले झारपात बन्यौ, मैले पुलाउ बनाए तिमीले भात भन्यौ, कस्ता कस्ता भेटिन्छन्, अरे वाह, कस्ता कस्ता भेटिन्छन् यी केटाका जात पनि, कसले चुमिदेला र मेरा स्याउ जस्ता गाला पनि, कसले चुमिदेला यी मेरा स्याउ जस्ता गाला पनि।
कस्तो
तपाईँले चुम्ने हो?
म त चुम्दिनँ, डर लाग्यो केरा नखानेको नचुम्ने। यो कविता सिद्धियो।
कविता सकियो।
ल धेरै धेरै धन्यवाद छ, केरा नखाए पनि केरा जस्तै मिठो कविता प्रस्तुत गर्नुभएकोमा
हजुरलाई पनि धन्यवाद।
धन्यवाद। ल।
आज फेरि एउटा नयाँ गाई जात्रामा आइयो र यसको विषयमा अब कति भन्नु, नेता मोटाको मोटै, जनता छोटाको छोटै। कहिले लाग्ने हो म? देश भ्रष्टाचारबाट पलायन लुलुक्क भएर गइहाल्यो, युवाले देश छोडेर विदेश गइहाल्यो। गाउँमा जाउँ बाँदरले बस्ने होइन, सहरमा आउँ बाँदरभन्दा 3 भाग बढी भए नेता बस्न पाइँदैन। के कहाँ जाउँ, बस्ने ठाउँै पाइएन। ए दैव, अब कसो गरौँ? मुख्य त यो राजनीति पार्टीले हो क्या, साह्रै अप्ठ्यारो पार्यो। न गाउँमा बस्न दिन्छ न सहरमा बस्न दिन्छ। यी पाङ्ग्रे पनि आएछ, बस पाङ्ग्रे बस, तेरै छ दिन। ल म आज एउटा राजनीति पार्टीले गरेका गतिविधिहरूको एउटा छोटो गीत गाउँछु र यसैलाई यसो ध्यान दिएर सुन्नुहोस् है त। राजनीति पार्टीले गाउँ भाँडियो, राजनीति पार्टीले गाउँ भाँडियो, नजिकको नाता पनि पर टाढियो, नजिकको नाता पनि पर टाढियो। एकै घरका परिवारको छुट्टा छुट्टै पार्टी हो र, एकै घरका परिवारको छुट्टा छुट्टै पार्टी, सत्य कुरा कोही बोल्दैनन्, बोल्छन् सबै ढाँटी। आफ्नो मान्छे आए पनि पर पर सर्छन्, आफ्नो मान्छे आए पनि पर पर सर्छन्, विपक्षलाई देख्यो भने भित्री आँखा तर्छन्, विपक्षलाई देख्यो भने भित्री आँखा तर्छन्। गुटुप गुटले बर्बाद गरायो, गुटुप गुटले बर्बाद गरायो, विजेताका सदस्यलाई आज आफैबाट हरायो, विजेताका सदस्यलाई आज आफैबाट हरायो। ओल्लो घर पल्लो घर हुन्न कुराकानी, ओल्लो घर पल्लो घर हुन्न कुराकानी, ओइ भन्दा होइ भन्छन् मनैले नमानी, ओइ भन्दा होइ भन्छन् मनैले नमानी। छरछिमेक बिचको माया ममता हरायो, छरछिमेक बिचको माया ममता हरायो, टोल भाँडियो गाउँ भाँडियो यस्तो के गरायो, टोल भाँडियो गाउँ भाँडियो यस्तो के गरायो। बहुदल आएसी छिमेक पर भो, बहुदल आएसी छिमेक पर भो। आत्मीयता मानवता कुन्नी कता गो, आत्मीयता मानवता कुन्नी कता गो। पार्टी पछि जाति हुँदै संस्कार छिन्न भिन्न। के रे पार्टी पछि जाति हुँदै संस्कार छिन्न भिन्न। यस्तो देख्दा बुझ्ने जनको मन हुन्छ खिन्न, यस्तो देख्दा बुझ्ने जनको मन हुन्छ खिन्न। एउटादेखि अर्को रुष्ट बोल्नै हिचकिचाउँछ, एउटादेखि अर्को रुष्ट बोल्नै हिचकिचाउँछ। सानो गल्ती भेट्यो भने उफ्री लड्न आउँछ, सानो गल्ती भेट्यो भने उफ्री लड्न आउँछ। नमर्दा मलामी नजिउँदाका जनता, नमर्दा मलामी नजिउँदाका जनता। त्यसै कारण गाउँ छोडेर बसाइ गए अन्त, त्यसै कारण गाउँ छोडेर बसाइ गए अन्त। राजनीति पार्टीले गाउँ भाँडियो, राजनीति पार्टीले गाउँ भाँडियो। नजिकको नाता पनि पर टाढियो, नजिकको नाता पनि पर टाढियो। ल अब आज फेरि एउटा गाई जात्राको कविता भन्न गइरहेको छु। यो कवितालाई हाम्रो आदरणीय दाजु वासुदेव ठकुरीज्यूले तारकेश्वर 9बाट पठाएर कविता वाचनको लागि आग्रह गर्नुभएको छ र यही कविता यो देशका साँडा साँडीहरूको बीचमा गाइएको कविता छ। हस्, म आज नयाँ गाईजात्राको साँडा साँडीको कविता भन्छु है त। बिना मियो दाइमा घुम्छन् यो देशका साँडे, बिना मियो दाइमा घुम्छन् यो देशका साँडे। नीति नियम केही मान्दैनन् यिनले देशै भाँडे, नीति नियम केही मान्दैनन् यिनले देशै भाँडे। कहिले यता कहिले उता छटाएका साँडे, कहिले यता कहिले उता छटाएका साँडे, कहिले यता कहिले उता छटाएका साँडे, कहिले यता कहिले उता छटाएका साँडे। सिंहदरबार छिरेपछि मोटाएका साँडे, सिंहदरबार छिरेपछि मोटाएका साँडे। कहिले कुर्सी तान्छन् यिनले कहिले कुर्सी हान्छन्, कहिले कुर्सी तान्छन् यिनले कहिले कुर्सी हान्छन्। सबैभन्दा शक्तिशाली आफैलाई ठान्छन्, सबैभन्दा शक्तिशाली आफैलाई ठान्छन्, सबैभन्दा शक्तिशाली आफैलाई ठान्छन्। जुरो हल्लाई ढुक्री हिँड्छन् देश भाँडा साँडे, जुरो हल्लाई ढुक्री हिँड्छन् देश भाँडा साँडे। ठुट्टे सिंहले अर्कालाई हान्छन् साँडा साँडे, ठुट्टे सिंहले अर्कालाई हान्छन् साँडा साँडे। देश उजाड भइसक्यो यिनले सबै फाँडे, देश उजाड भइसक्यो यिनले सबै फाँडे। कहिले नि नअगाउने यी अगस्ती साँडे, कहिले नि नअगाउने यी अगस्ती साँडे, कहिले नि नअगाउने यी अगस्ती साँडे। धेरै खाए अटेस मटेस भए जुरे साँडे, धेरै खाए अटेस मटेस भए जुरे साँडे। कोही खाना नपाएर लुरे भए साँडे, कोही खाना नपाएर लुरे भए साँडे, कोही खाना नपाएर लुरे भए साँडे। अघि बढ्न खोज्नेलाई छिसै छिँदै छिर्के हान्छन्, अघि बढ्न खोज्नेलाई सिधै छिर्के हान्छन्। अर्को माथि गयो भने त्यसका खुट्टा तान्छन्, अर्को माथि गयो भने त्यसका खुट्टा तान्छन्, अर्को माथि गयो भने त्यसका खुट्टा तान्छन्। कहिले हिँड्छन् डुक्रिएर गल्ली सडकमा, कहिले हिँड्छन् डुक्रिएर गल्ली सडकमा। देखाउँछन् गाईजात्रा कहिले सदनमा, देखाउँछन् गाईजात्रा कहिले सदनमा। नदी नाला वन जङ्गल जे पाए नि खान्छन्, नदी नाला वन जङ्गल जे पाए नि खान्छन्। बुढा साँडे अझै पनि हल्कै मेलो धान्छन्, बुढा साँडे अझै पनि हल्कै मेलो धान्छन्।
आफूलाई बहर नै ठान्छन् बुढा साँडे, आफूलाई बहर नै ठान्छन् बुढा साँडे, पाएसम्म कोरली नै छान्छन् बुढा साँडे, पाएसम्म कोरली नै छान्छन् बुढा साँडे, पाएसम्म कोरली नै छान्छन् बुढा साँडे। हस्, जय गाईजात्रा।
उपस्थित सम्पूर्ण कवि कवयित्रीहरूमा हार्दिक आभार व्यक्त गर्दै म पनि यो केरा कविता र गाई जात्रामा अन्तिम केरा खाएर यी कविताहरू गाई जात्राको रूपमा मात्रै बुझिदिनको निम्ति अनुरोध गर्दै फेरि अर्को साल केरा कविता र गाई जात्रामा भेट्ने बाचा गर्दै बिदा हुन्छु। हस्, नमस्कार।